यहाँहरू सबै प्रभुका जनहरूलाई फेरि पनि जय मसीह अनि स्वागत छ हाम्रो महिमा ख्रिस्टीय मण्डलीको युट्युब च्यानलमा। यस भिडियोलाई तपाईँ हामी सबैको बाइबल अध्ययनको सहजताको निम्ति भनेर हामीले तयार पारेका छौँ। कृपया यसलाई सेयर, लाइक एन्ड सब्सक्राइब गरिदिनुहोला।
मत्ती अध्याय 14।
त्यसबेला गालील प्रदेशका शासक हेरोदले येशूको कृति सुने। तिनले आफ्ना भारदारहरूलाई भने,
उनी बप्तिस्मा दिने यूहन्ना हुन्। उनी मृतकबाट जीवित भएका छन्। यसै कारण शक्तिमा यी कामहरू उनीद्वारा भइरहेछन्।
किनभने हेरोदले आफ्नो भाइ फिलिपकी स्वास्नी हेरोदियासको खातिर यूहन्नालाई पक्री बाँधेर कारागारमा हालिदिएका थिए। यूहन्नाले हेरोदलाई यसो भनेका थिए,
तपाईले तिनलाई स्वास्नीको रूपमा राख्नु उचित हुँदैन।
यसै कारण हेरोदले उनलाई मार्ने इच्छा गरेका थिए, तर जनतादेखि तिनी डराउँथे, किनभने तिनीहरूले उनलाई अगमवक्ता ठान्थे। तर जब हेरोदको जन्मदिन आयो, तब हेरोदियासकी छोरीले तिनीहरूका बीचमा नाचेर हेरोदलाई प्रसन्न तुल्याई। त्यसो हुँदा तिनले त्यसलाई जे मागे पनि दिने शपथ खाएर प्रतिज्ञा गरे। तर त्यसकी आमाले सिकाएकी हुनाले त्यसले भनी,
बप्तिस्मा दिने यूहन्नाको शिर मलाई यही थालमा दिनुहोस्।
तब राजा शोकित भए, तापनि आफ्ना शपथ र अतिथिहरूको कारण तिनले त्यसै गर्ने हुकुम दिए र तिनले कारागारमा यूहन्नाको शिर काट्न लगाए। अनि उनको शिर थालमा ल्याएर त्यस ठिटीलाई दिइयो। त्यसले त्यो आफ्नी आमा कहाँ ल्याई। त्यसपछि यूहन्नाका चेलाहरू आएर उनको मृत शरीर लगेर गाडे। अनि तिनीहरूले गएर येशूलाई खबर दिए। जब येशूले यो सुन्नुभयो, उहाँ डुङ्गामा चढी त्यहाँबाट अलग्गै एउटा एकान्त ठाउँमा जानुभयो। यो सुनेपछि भीडले सहरहरूबाट पैदलै उहाँलाई पछ्यायो। किनार पुगेर त्यस ठूलो भीडलाई देखि उहाँले तिनीहरूलाई टिठ्याउनुभयो र तिनीहरूका बिरामीहरूलाई निको पारिदिनुभयो। साँझ परेपछि चेलाहरू यसो भन्दै उहाँ कहाँ आए,
यो निर्जन ठाउँ छ र दिन ढलिसक्यो। भिडलाई बिदा दिनुहोस् र यिनीहरूले गाउँ गाउँमा गएर आफ्ना लागि खानेकुरा किनुन्।
तर येशूले तिनीहरूलाई भन्नुभयो,
तिनीहरूलाई जानु आवश्यक छैन, तिमीहरूले नै यिनीहरूलाई खाना देऊ।
तिनीहरूले उहाँलाई भने,
यहाँ हामीहरूसित 5 रोटी र 2 माछा मात्र छन्।
तब उहाँले भन्नुभयो,
ती म कहाँ ल्याऊ?
उहाँले भीडलाई घाँसमा बस्ने आज्ञा दिनुभयो र ती 5 रोटी र 2 माछा लिएर स्वर्गतिर हेरी परमेश्वरलाई धन्यवाद दिनुभयो र रोटीहरू भाँचेर चेलाहरूलाई दिनुभयो र चेलाहरूले मानिसहरूलाई दिए। ती सबैले खाएर तृप्त भए र उब्रेका टुक्राहरू तिनीहरूले 12 डालाभरि उठाए। स्त्रीहरू र केटाकेटीहरू बाहेक खानेहरू प्राय 5000 पुरुषहरू थिए। उहाँले भीडलाई विदा गर्नुहुँदा चेलाहरूलाई डुङ्गामा चढी उहाँभन्दा पहिले पारिपट्टि जान लाउनुभयो। भीडलाई विदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनुभयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो, तर डुङ्गा त्यति बेलासम्म किनारदेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो अनि हावा उल्टो बगेको हुनाले डुङ्गा छालको चपेटमा परेको थियो। बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे, तब डराएर तिनीहरूले भने,
यो त भूत हो।
र तिनीहरू डरले चिच्याए। तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो,
साहस गर, म नै हुँ, नडराओ।
पत्रुसले उहाँलाई भने,
हे प्रभु, तपाई नै हुनुहुन्छ भने मलाई तपाईका पानीमाथि आउने आज्ञा दिनुहोस्।
उहाँले भन्नुभयो, पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे, तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने,
आऊ।
हे प्रभु, मलाई बचाउनुहोस्।
तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो,
ए अल्पविश्वासी, किन शङ्का गर्यौ?
जब उहाँहरू डुङ्गामा पस्नुभयो तब बतास थामियो। डुङ्गामा उनीहरूले उहाँलाई दण्डवत गरे र भने,
साँच्चै तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ।
पारी पुगेपछि उहाँहरू गनेसरेतको इलाकामा आइपुग्नुभयो। जब त्यस ठाउँका मानिसहरूले उहाँलाई चिने तब तिनीहरूले वरिपरिका इलाकाहरूमा खबर पठाए र मानिसहरूले रोगीहरू सबैलाई उहाँ कहाँ ल्याए। तिनीहरूले उहाँका वस्त्रको छेउ मात्र भए पनि छुन पाऊँ भनी उहाँलाई बिन्ती गरे र जतिले छोए तिनीहरू निको भए।
आशा गर्दछौँ यस बाइबलीय खण्डहरूद्वारा तपाईहरूले आशिष प्राप्त गर्दै हुनुहुन्छ र यस्तै बाइबलीय खण्डहरूद्वारा आशिष प्राप्त गर्नको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।